नमस्ते। मैले योभन्दा अगाडि यहाँहरूलाई धेरै भिडियोहरूमा एउटा कुरा बारम्बार भनेको छु, त्यो के हो भन्छ भने नेटोको अवसानको युग सुरु भयो, अमेरिकाको युग चाहिँ तपाईको सकियो, पश्चिमी प्रभुत्वको जो व्यवस्था प्रणाली थियो, विश्व व्यवस्था भन्थे हैन, त्यसको चाहिँ दाह संस्कार गर्ने समय आयो। म यहाँ केही मान्छे देख्छु जो कतिपयले पनि बनाउनु रूपमा यो अतिरञ्जना, यो पश्चिमा विरोधी, इन्डिया विरोधी भएको हुनाले यस्ता कुरा गर्छ भन्छन्। तर म कुरा गर्दाखेरि कमसेकम आफ्नो कुरा गर्दा राख्दाखेरि विभिन्न घटनाक्रम र तथ्याङ्क नहेरिकन कोही मलाई मन पर्दैन भने मैले काल्पनिक कुरा राख्दिनँ। मैले पहिले पनि भनेको थिएँ, अमेरिका ढलिसकेको छ, सिद्धिसकेको छ, पश्चिमा जगत डुबिसकेको छ हैन। एउटा अन्तिम रिजल्ट देखिन मात्रै बाँकी हो। अब त्यसको निम्ति त समय लाग्छ। धेरै पटक भनेको थिएँ, केही चाहिँ अब उनका कर्मचारीको रूपमा काम गर्ने मान्छे धेरै छन्, म धेरै नजाउँ। यहाँ चाहिँ आफूलाई बेचेर विदेशीको चाहिँ तपाईँको दानो खाएर, चारो खाएर, चार कौडी गोजीमा हालेर हैन, अनि चाहिँ तपाईँको पकेट खर्च जुटाएर यहाँ ठुला डेमोक्रेसीका, स्वतन्त्रताका, मानवाधिकारका कुरा गर्नेहरू छन् यहाँ घृणित मान्छेहरू। अब यस्ताहरूको तर्क वितर्कको बारेमा मलाई जानु पनि छैन, म जान पनि चाहन्न। मैले आज अब नेटो सकिसकेको छ, चाहे चाहिँ युद्ध होस् वा नहोस्, नेटो सकिसकेको छ, अमेरिका सकिसकेको छ। मेरो निष्कर्ष यति हो। म यसैमा आधारित केही नयाँ डेभलपमेन्टहरू, केही नयाँ चाहिँ कुराहरू आएका छन्, मैले तिनलाई चाहिँ यहाँ राख्नुको निम्ति मात्रै यो चाहिँ आजको भिडियो बनाउन थालेछु। यो नेटो के हुन्छ भने, जस्तो अमेरिका, मेरो बुझाइ के हुन्छ भने अमेरिका भनेकै अपराध हो, अमेरिका भनेकै अपराध हो। किन भन्छ भने जस्तो दुईटा घटना जो संसार यस्तो हामी देख्दैछौँ नि, दुईटा घटना सामान्य हेरौँ। दोस्रो विश्वयुद्धपछि हिटलरको मृत्यु भइसकेको थियो, मुसोलिनी मारिसकेका थिए, जापानले आत्मसमर्पण गरिसकेका थियो, युद्ध टुङ्गिया थियो। बाँकी देशहरू तिनीसँग लड्ने थिए, सबै विजेता भए। रुस पनि विजेता, अमेरिका पनि विजेता, बेलायत विजेता, फ्रान्स विजेता आदि इत्यादि, जर्मनी ढलिसकेको थियो। तर अमेरिकाले 1949 मा नेटो भनी सैन्य गठबन्धन बनायो, जबकि खतरनाक शक्ति भने सबै सिद्धे, विश्वयुद्ध टुङ्गियो। विश्वयुद्ध टुङ्गिसकेपछि त्योभन्दा अगाडि आवश्यक नभएको सैन्य गठबन्धन अमेरिकालाई चाहियो, उसको अपराधिक मानसिकता। अब उसको दिमाग कहाँ गयो अमेरिकनको भन्छ भने अब सोभियत सङ्घलाई सिद्ध्याउने हैन, त्यो त एउटा ठुलो विश्वभरि प्रभाव छ, त्यसमा पनि समाजवादी देश भन्छ, विचार पनि मिलेन हैन, उपनिवेशवाद विरुद्ध छ, सिङ्गो अफ्रिका, ल्याटिन अमेरिका, एसियाका थुप्रै देशहरू उसको पक्षमा छन्। अब यसलाई नसिद्ध्याइ हुँदैन। उसले 49 मा नेटो बनायो। एउटा घटना मैले अमेरिकनहरूको चाहिँ कालो मस्तिष्कको कुरा गर्दैछु मैले। अब त्यही नेटो हो दुनियाँलाई यो ठाउँमा ल्याइ पुर्याउने, त्यही संरचना हो यो ठाउँमा। दोस्रो घटना, अब सोभियत सङ्घका विरुद्धमा नेटो बनायो, लड्दै नलडिकन 1991 यसैले सोभियत सङ्घको विघटन गर्न सफल भयो। रुस बिचारो 15वटा, सोभियत सङ्घ 15वटा टुक्रामा गयो, त्यसमध्येको एउटा भाग रुस कमजोर, आर्थिक रूपमा एकदम क्षीण, जर्जर भयो, हैन, केही पनि गर्न नसक्ने। अनि अब के गर्यो भन्छ भने त्यही कमजोर भएको रुसलाई पनि सिद्ध्याउन, किन एरिया ठुलो छ। अमेरिकाको योजना उनका विभिन्न मिडिया, पश्चिमा मिडिया हेर्दाखेरि के सुनिन्छ के पढिन्छ भन्छ भने अमेरिकाले 42 टुक्रा बनाउने योजना बनाएको छ रुसलाई, किन त्यहाँ त विभिन्न चाहिँ तपाईँको समुदायका मान्छेहरू छन्, जस्तै इथनिक ग्रुप भन्छन् उनीहरू हैन, इथनिक ग्रुप भन्छन्, अब यहाँ जनजाति भने जस्तो। अब तिनी सबैलाई अलग अलग देश बनाउने, 42वटा देश बनाउने अमेरिकाको योजनामा उसले रुसलाई घेराबन्दी गर्दै गयो। त्यो चाहिँ छिन्न भिन्न भएको 1991 मा रुस चाहिँ घेराबन्दी गर्दै गयो, घेर्दै गयो, अनि त्यो चाहिँ तपाईँको उसको सिमानासम्म पस्दै गयो। अनि रुसबाट अलग्गिएका पूर्व सोभियत राज्यहरू वा हिजो बार्सा सैन्य सङ्गठनमा भएका सोभियत नजिक देशहरू जस्तो तपाईँको हङ्गेरीलाई नेटोमा लग्यो, स्लोभाकियालाई लग्यो, लाटभिया, लिथुनिया, इस्टोनिया, पोल्यान्ड, अनि रुसलाई चारैतिरबाट घेर्यो। अब यो कामलाई हेरेर पुटिनले 2007मा यो म्युनिखमा चाहिँ एउटा सम्मेलन हुँदो रहेछ, 2007 को एउटा जर्मनीको म्युनिखमा, त्यहाँ भाषणमा उनले भनेका रहेछन्, त्यो धेरै चर्चित छ अहिले युक्रेन द्वन्द्वपछि, यसको नतिजा के हुन्छ भन्ने भुल गरेर देख्छु। आज जे हुँदैछ यो हुन्छ भनेर पुटिनले 2007मै भनेका थिए। किन यो आपराधिक मिसन त यिनको थाहा थियो उनीहरूलाई, होइन? यिनीहरूको अमेरिकन युरोपियनको आपराधिक मिसन, आपराधिक चाहिँ तपाईँको कुण्ठा त उनीहरू बुझ्थे। यो दुईटा घटना मात्रै मैले भने, एउटा चाहिँ दोस्रो विश्वयुद्ध टुङ्गिसकेर आक्रमणकारी शक्तिहरू समाप्त भइसकेपछि यसलाई नेटो बनाउनु पर्यो, होइन? अनि चाहिँ 1991मा सोभियत सङ्घ विघटन भइसकेर कमजोर भइसकेको रुसलाई 42 टुक्रा बनाउन, होइन, रुसको वरिपरि नेटो विस्तार गर्नु पर्यो। यही दुईटा घटनाको नतिजा हो। अब तेस्रो विश्वयुद्ध भन्छन् यिनीहरू, मैले भन्छु पहिलो विश्व, अब परमाणु युद्ध। कति अरब मान्छे जाने हुन् अब, तर जान्छन् नै। तपाईँ यो परमाणु बम कति दिन कन्ट्रोल गरेर राख्नुहुन्छ हातमा? एक दिन त कसैको हातमा पर्छ, एक न एक दिन त कसैको हातमा त पर्छ। जस्तो आपराधिक सोचबाट यस्तो बम बनाइसकेपछि त्यो एक न एक दिन त प्रयोग त हुन्छ। त्यो प्रयोग हुने समय आयो मेरो बुझाइमा। विश्वको ध्रुवीकरणको गहिराई हेर्दा अहिले, होइन, लडाइँको गम्भीरता हेर्दा त्यो चरण आयो, म त्यो भन्छु। अब नेटोले अन्तिम श्वास फेर्दैछ, मेरो आजको विषय यो हो। नेटोले अन्तिम श्वास फेर्दैछ, मैले यो किन भनिरहेको छु? अब पहिले नेटोभित्रको एउटा तस्बिर देखाउँछु म, युक्रेन द्वन्द्वपछिको तस्बिर। टर्की, हङ्गेरी, स्लोभाकिया नेटोका पुरै विरुद्धमा गइसकेका छन्, होइन? नेटोको नाममा अमेरिकाले, हुन त त्यो बैठक बस्दैन, त्यो नेटो भन्छ, सबै अमेरिकाले फैसला गर्छ, नेटोको नाममा टाँस दिन्छ, होइन? अरू सबै सेटेलाइट जस्ता छन्, दलाल जस्ता, उपग्रह जस्ता। अब टर्की, हङ्गेरी, स्लोभाकिया लगभग भोलि चाहिँ वारपार भयो भने नेटोबाट अलग भइसकेका छन्। पहिलो कुरा नेटोभित्रको अन्तर्विरोध। जस्तो फ्रान्सले रुससँग लड्नुपर्ने स्थिति आयो भने आफू नलड्ने घोषणा गरिसकेको छ पोरै। युक्रेन द्वन्द्व सुरु भइसकेपछि जब यो परमाणु युद्धको खतराको कुरा आयो नि, हामी चाहिँ यो अवस्थामा चाहिँ हामी यसमा संलग्न हुँदैनौँ र हाम्रो सेना सामेल हुन पनि दिँदैनौँ भन्ने म्याक्रोनले घोषणा गरिसकेका छन्। कतिपय देशहरूले अब यो हुन्छ भन्ने चाहिँ वातावरण, अब लडाइँ चाहिँ व्यापक रूपमा जान्छ भन्ने भएपछि आफ्नो आफ्नो पोजिसन क्लियर गर्दैछन्, होइन? मलाई लाग्छ स्पेन त्यो बाटोमा गइसकेका छ, इटली पनि गइसकेका छ र केही हदसम्म अस्ट्रिया पनि गइसकेका छ, होइन? विभिन्न उनका प्रतिक्रिया हेर्दा। तेस्रो, नेटोभित्र यस्तो अविश्वास छ, यत्रो अविश्वास छ नि अमेरिकाका कारणले। अब अमेरिकाको जुन अनुहार देखे त्यसका गठबन्धन सदस्यहरूले, उनीहरू अमेरिकामाथि विश्वास गर्ने हालतमा अब छैनन्। जस्तो एउटा अफगानिस्तान घटना, कसैलाई थाहा नदिकन, नेटोको नाममा त्यत्रो देशबाट सेना आछ, कसैलाई थाहा नदिकन राति 2 बजे भाग्यो। किन भाग्यो अहिले पनि अज्ञात छ। किन भाग्यो, के सूचना पाएर भाग्यो, के डरले भाग्यो, अहिले पनि अज्ञात छ। अरू पछाडि एउटा घटना होइन, धोकेबाज। दोस्रो घटना, यसले फ्रान्स भने त नेटोको सदस्य, फ्रान्सले अस्ट्रेलियासँग झन्डै 40 अरब डलरको पनडुब्बी किन्ने सम्झौता गरेको थियो। अमेरिकामा त्यो आर्थिक सङ्कट बढ्दै गइसकेपछि त्यो सम्झौता खोसेर उसले लिइदियो। फ्रान्स त्यहाँ आगो छ र अब आगो मात्र होइन, त्यो बेलाका समाचार त अब मान्छेले बिर्स्यो होला। अमेरिकामाथि कहिल्यै विश्वास गर्न हुन्न भन्ने खालको प्रतिक्रिया पनि उनीहरूले दिए, होइन? एउटा घटना, अब अमेरिकालाई उनले कसरी हेरेका छन्। दोस्रो चाहिँ तपाईँको जस्तो युक्रेन द्वन्द्व सुरु भइसकेपछि रुसबाट तब ग्यास जान बन्द भयो युरोपमा, अमेरिकाले म दिन्छु भन्यो र मूल्य लियो रुसले लिने भन्दा 4 गुणा बढी। रुसबाट जो ग्यास जान्थ्यो त्यसको 4 गुणा बढी मूल्य असुल्न थाल्यो। त्यही बेला जर्मनी र फ्रान्स, सोल्ज अहिलेको चान्सलर र म्याक्रोन राष्ट्रपति मुखै फोरेर के भन्नुहुन्छ भने अमेरिकाले लुट मचाइरहेछ, होइन, हाम्रो बाध्यताको दुरुपयोग गरेर लुट मचाइरहेछ।
त्यसमा दक्षिण कोरिया थपेर त्यो बेला के भन्यो, हामी सबै युरोपियन र हामी मिलेर यसको सामना गर्नुपर्छ र यसलाई यो अत्याचारलाई सहन हुन्न भन्ने दक्षिण कोरिया पनि बोल्यो त्यो बेला। भने अमेरिकालाई उनले कसरी हेरिरहेछन्। अब इटली, स्पेन र इटली अहिले पछिल्लो कालमा अमेरिकाबाट धेरै अलग भइसकेका छन्। एउटा त इटलीमा जो सरकार छ, जो प्रचण्ड जनमत बन्दैछ नि, त्यही सरकारले जित्यो। उनीहरू नेटो र इयुमा बस्ने कुराका विरोधी छन्। इटली यो दुवैमा बस्नुहुन्न, किन आफ्नो पनि सबै जान्छ भनिरहेछन्। त्यही मत राखेर चुनाव लड्ने मान्छे अहिले सरकार बनाएका छन् यिनीहरू। ढिलो चाँडो उनीहरू त्यही बाटोमा जाने हुन् इटलीको। अहिले फिलिस्तिन माथिको यो हमलापछि स्पेन चाहिँ तपाईँको युरोपियन, बाँकी युरोपियन र अमेरिकाका विरुद्धमा आगो छ। र स्पेनले के पनि भन्छ भने युरोपियन युनियन इजरायलीहरूको मानवता विरुद्धको जघन्य अपराधको मतियार हुन्, युरोपियन युनियन मतियार बनेको छ, हामी यो अपराधको भारी बोक्न सक्दैनौँ। स्पेनको समाज कल्याण मन्त्री, यहाँ समाज कल्याण भन्छ, त्यहाँ सोसल मिनिस्टर भनेको छ, उनी दुई पटक बोलिसकेन्, महिला छन्, दुई पटक बोलिसकेन्। उनी युरोपियनहरूबाट आफ्नो चाहिँ तपाईँको पहिचान अलिकति पृथक बनाउँदैछन्। र यसका पछाडि के छ भन्छ भने भोलिलाई हेरेर हो, होइन? ठ्याक्कै फिलिस्तिन मुद्दा मात्रै होइन, म्याक्रोनको पनि त्यो मात्रै मुद्दा होइन। अब दुनियाँ यो दिशातिर गयो र यस्तो हुनेवाला छ भनिसकेपछि यस्ता आपराधिक चाहिँ तत्त्वहरू, आपराधिक शक्तिहरू, मिश्रमा लागेका शक्तिहरूसँग मिसिएर चाहिँ उही चाहिँ तपाईँको घानमा किन पिसिने, होइन? यो सोचमा गए। स्पेनको कुरो त्यहाँबाट आइरहेछ। अब अर्को चाहिँ तपाईँको अमेरिकाको खुराफात के छ, उसका सबै सहयात्रीहरूले बुझेको एउटा खुराफात के छ भन्छ भने अमेरिकाले जो नेटोमा युरोपियनसँग अविश्वास बढ्दै गयो नि, मैले भने विभिन्न कारणले होइन, जस्तो चीन पनि एउटा मुद्दा छ, रुस पनि अर्को मुद्दा छ, होइन, तिनलाई प्रतिबन्ध लाउने नलाउने, तिनसँग व्यापार तोड्ने नतोड्ने, तिनसँग दुश्मनी गर्ने नगर्ने, तिनसँग लड्ने नलड्ने, धेरै कुरामा चीन र रुसकै विषयमा पनि मतभेद छ युरोपियनहरूसँग। त्यो मात्रै होइन, तपाईँको अब अमेरिकाले पनि के बुझाएको छ भन्दाखेरि युरोपियन देशहरू मबाट भट्किसकेका छन्, होइन। अब हिजोको जस्तो युक्रेन द्वन्द्वभन्दा अगाडि जुन अवस्था थियो त्यसरी यिनलाई एकसाथ लान अब सकिन्न, परिस्थिति प्रयोग हुने बित्तिकै यिनी सबैले मलाई छोड्नेवाला छन्, यो अमेरिकनले पनि बुझेको छ र युरोपियनहरू पनि त्यो धुनमा लागेका छन्। जस्तो युक्रेन द्वन्द्वपछि युरोपियन युनियनले आफ्नो छुट्टै डिफेन्स सिस्टम बनाउने निर्णय गरेको छ, आफ्नो छुट्टै सेना बनाउने निर्णय गरेको छ र छुट्टै एउटा चाहिँ व्यापारिक चाहिँ नेटवर्क, युरोपलाई नै एउटा व्यापार केन्द्र, स्वतन्त्र व्यापार केन्द्र भनौँ न। अब यो सबै काममा त युरोपियन पनि लागेका छन्। अब अमेरिकाले त्यो देखाएको छ, ऊ सशङ्कित छ, युरोपियन देशहरू अब मसँग धेरै दिन रहन्नन्। त्यो भएर उसले कहाँ चाहिँ तब कदम चलाइरहेको छ, यिनलाई चिढाएर भन्छ भने उसले नेटोलाई त्यो नेटोमा जो क्षति हुँदैछ नि त्यसलाई पूर्ति अन्तबाट गर्ने खेल अमेरिकाले अगाडि बढाइसकेको छ। जस्तो एसियामा नेटो विस्तार गर्ने कुरा गर्यो अमेरिकाले, फ्रान्सले त्यस्तो निन्दा गर्यो। यो हामी कुनै हालतमा जस्तो जापानमा नेटोको सम्पर्क कार्यालय राख्ने, अहिले त सम्पर्क कार्यालय, भोलि त जोड्ने हो, त्यो त सबैले बुझ्छ। फ्रान्सले निन्दा गर्यो। उसले के भन्यो भन्दाखेरि नेटो एटलान्टिक देशहरूको सङ्गठन हो, त्योभन्दा बाहिर विस्तार गर्ने कुरालाई समर्थन गर्न सकिन्न, होइन। एटलान्टिक देश भनेको एटलान्टिक महासागरले जोडेको पश्चिम युरोप र अमेरिका, एउटा अमेरिकनहरूको जोड उनको कहाँ छ भन्छ भने अहिले जापानमा चाहिँ नेटोको कार्यालय लग्ने अनि त्यो क्वाडका देशलाई सबै त्यही हाल्ने। त्यो भइसकेपछि त जस्तो जर्मनी, फ्रान्स, स्पेन, इटाली रहेनन् भने पनि त्यसको पूर्ति त हुने भयो अलिकति, एउटा ऊ त्यो खेल छ। अर्को चाहिँ अमेरिकाको खेल के छ भन्छ भने पोल्यान्डको नेतृत्वमा युरोपमा नेटो चाहिँ तपाईँको मजबुत बनाउने। किन भन्छ भने अब फ्रान्स र जर्मनमाथि भरोसा छैन, होइन, उसले पोल्यान्डलाई उठाइरहेछ। पोल्यान्ड अहिले चाहिँ युक्रेन द्वन्द्वमा हिरो पोल्यान्ड छ, केन्द्रमा पोल्यान्ड छ र सबैतिर अमेरिकाले पोल्यान्ड उठाइरहेछ। पोल्यान्डलाई एउटा लिडरका रूपमा स्थापित गर्ने, जस्तो पोल्यान्डको वरिपरि चट्टान चाहिँ के देश छन् रुसको आँखा चिम्ले विरोध गर्ने, जस्तो बाल्टिक देशहरू, लिथुआनिया, इस्टोनिया, लाटभिया जस्ता देशहरू, त्यसमा अब जस्तो मोल्दोभा आउला, होइन, अथवा चाहिँ जस्तो रोमानिया आउला, केही देश आउलान्। र युरोपमा, पश्चिम युरोपमा एउटा आफ्नो विश्वास गुमेपछि हुने जो क्षति हो त्यो चाहिँ पोल्यान्डलाई अगाडि बढाएर पूर्ति गर्न खोजिरहेछ अमेरिकाले र त्यसमा ठुलो विवाद छ अहिले।
जस्तो पूर्वी युरोपमा चाहिँ पोल्यान्डको नेतृत्वमा र पूर्वी एसियामा यसलाई विस्तार गर्ने अमेरिकाको जोड, युरोपियनहरू यसप्रति सशङ्कित छन्। मैले यिनका बिचको धाँजा खाडल कति बढ्दैछ भन्ने कुरा मात्रै गर्दैछु। अर्को कुरा चाहिँ के रहेछ भन्छ भने अर्को एउटा विवाद अहिले भर्खरै आएको छ। यो सन् 2014मा नेटोको बैठकमा एउटा निर्णय भएको थियो। निर्णय के भएको थियो भन्छ भने सन् 2024 सम्ममा नेटोको रक्षा खर्च, रक्षा बजेट प्रत्येक देशले, प्रत्येक नेटो सदस्यहरूले आफ्नो कुल गार्हस्थ्य उत्पादन जिडिपीको 2% छुट्याउनै पर्ने, माने यो योजना 2024 सम्म लागू गरिसक्नु पर्ने भन्ने थियो। अब कुल गार्हस्थ्य उत्पादनको 2% भने त खरबौँ हो, त्यो त त्यो सानो रकम त होइन। माने अब अमेरिका कसरी आएको भन्छ भने यो 2014को निर्णय हो। 2014मै नेटोलाई यस्तो खतरनाक डरलाग्दो बाटोतिर लगेर खर्चको आकार हेर्दा संसारमा एकैपटक हमला गर्ने योजना बनाएर चाहिँ उसले, तर त्यसको चकनाचुर भयो। र अब अलिकति यो हामी गर्दैनौँ भनेर अब्जेक्सन त जर्मनीबाट पनि आएको थियो अलिकति पहिले। इटलीले अहिले के भन्यो भन्छ भने हामी 2% जिडिपीको 2% रकम छुट्याउन हामी चाहिँ सक्दैनौँ, हामी त्यो गर्दैनौँ। अब त्यो उसको दरारी आउन थाल्यो होइन। जिडिपी भनेको बजेट होइन, वार्षिक बजेट होइन। जिडिपी भनेको जस्तो हाम्रो वार्षिक बजेट चाहिँ तपाईँको 15-16 चाहिँ तपाईँको खरबको बनाउँछन्। जिडिपी भने त खरबौँ हुन्छ, त्यो टोटल देशमा जति उत्पादन हुन्छ त्यसलाई नगदमा चाहिँ तपाईँको बदल्दा टोटल पैसा कति हुन्छ भन्ने हो जिडिपी भनेको होइन। त्यो त खरबौँ, कैयौँ खरब, सयौँ खरबमा हुन्छ। त्यसको 2% भनेपछि त सानो रकम होइन। माने अमेरिकाले संसारको सम्पूर्ण अर्थतन्त्र युद्ध अर्थतन्त्रमा बदल्ने हिसाबले योजना बनाएको 14मा इटली यसबाट अलग भयो, हामी गर्दैनौँ भनेर चाहिँ बोल्यो। अब मलाई लाग्छ अब यो धेरैले अनुसरण गर्छन्, किन धेरै देशहरू अब शिक्षा स्वास्थ्यमा त्यति खर्च दिइरहेको छैन। 2% जिडिपीको 2%ले, जिडिपीको बजेटको होइन, जिडिपीको 2% त तपाईँको शिक्षा स्वास्थ्य लगायत खानेपानी आदि इत्यादि कुनै पनि क्षेत्रमा एउटा मन्त्रालयमा कुनै पनि देशको हुँदैन, अनि सिङ्गो देशको बजेटै हुँदैन जिडिपीको 2%। माने अब यो चाहिँ तपाईँको उसको यो सपना टुट्न थाल्यो। अब त्यो बजेट त्यो तयारी पनि नपुग्न थाल्यो। र सातौँ अन्तिम, जस्तो नेटो किन डुब्दैछ भन्ने प्रश्नमा आउँदैछु म, अन्तिम चाहिँ तपाईँको मैले देखेको चिज के भन्छ भने अमेरिकामा मागा र उदारवादको बिचको जुन लडाइँ छ नि, यसले नेटोको विश्वसनीयताको जग चाहिँ तपाईँको डगमगाइसकेको छ। मागा भनेको मेक अमेरिका ग्रेट अगेन, जो ट्रम्पले ल्याएको थियो नारा, यिनीहरू कन्जर्भेटिभ आन्दोलन हो यो होइन, अथवा मूल्य मान्यता, परम्परागत मूल्य मान्यता गोराहरूको होइन, त्यो आम मान्छेको होइन, त्यो गोराहरूको एङ्ग्लो सेक्सन ग्रुपका मूल्य मान्यताहरूलाई पुनर्स्थापित गर्ने, एङ्ग्लो सेक्सनहरूको अमेरिका बनाउने भन्ने छ यिनको नारा। अब त्यो कहाँ छ भन्छ भने त्यो अमेरिकाले ट्रम्पले मागा भनेर उठाए, तर त्यही दृष्टिकोणको प्रभाव युरोपमा यसरी बढेको छ, यसरी बढेको छ कि जस्तो युरोपमा चाहिँ तपाईँको अहिले अस्ति भर्खरकै यही नोभेम्बरको 1-2 तारिकमा चाहिँ तपाईँको एउटा जर्मनमा एउटा समाचार हेरेको थिएँ मैले, DW भन्ने, उसले भनेको छ यो चाहिँ जर्मनीमा चाहिँ कन्जर्भेटिभहरू, अझ त्यसमा पनि भनौँ, अझ चाहिँ न्यू नाजीवादी भनौँ न, यहुदी विरोधी भनेको छ त्यसले समाचारमा, यहुदी विरोधीहरू डरलाग्दो ढङ्गले एउटा ठुलो त्रास र चुनौतीको विषय बनेर गए, त्यो रफ्तारमा बढिरहेछन् भनेर भाइस चान्सलर बोलेको छ होइन। त्यो मैले भन्न खोजेको हुन्छ भने जस्तो त्यो आफ्नोपन भन्छन् नि, आफ्नो स्थानीयपन, आफ्नो देशको पन, जसलाई उनीहरूले आफ्नो मौलिकता भन्छन्, त्यो अमेरिका, जर्मनी, फ्रान्स सबै देशमा व्याप्त छ अहिले। र अब अमेरिकाको चिज के भन्छ भने यहाँ चाहिँ डगमगायो नेटो जस्तो युरोपियनहरू अब धरापमा कहाँ फस्यो भन्छ भने अब अहिलेको मत सर्वेक्षण हेर्दाखेरि ट्रम्पले जित्ने देखाइरहेछ, बाइडेनभन्दा अगाडि छन्। अब ट्रम्पले पहिले चुनाव जित्दाखेरि पहिलोपटक चुनाव जिते बेला 5वटा सम्झौताबाट उनले हात झिकेका थिए। म त्यो तपाईँहरूलाई सुनाइदिन्छु पहिले। अब यहाँ सबैलाई डर यहाँ छ। एउटा इरानसँग भएको परमाणु डिल 2015मा भएको होइन, इरानले परमाणु बम नबनाउने, त्यसबाबत इरानलाई यो यो सहुलियत दिने भन्ने कुरा छ त्यहाँ। दोस्रो, राष्ट्रसङ्घको मानवाधिकार आयोग परिषदबाट अमेरिका निस्क्यो। तेस्रो चाहिँ पेरिस पर्यावरण सम्झौताबाट उसले हात झिक्यो।
अनि युरोपियनहरूसँग भएको ट्रान्स प्यासिफिक यतातिर भएको ट्रान्स प्यासिफिक पार्टनरसिप भन्ने एउटा सम्झौता थियो, त्यहाँबाट हात झिक्यो निस्क्यो र युनेस्कोबाट निस्क्यो। यीमध्ये बाइडेन युनेस्को सिनेस्को सम्बन्ध फेरि पसे। तर अब ट्रम्पको मत सर्वेक्षणमा अगाडि बढिरहेको हुनाले ट्रम्पले जित्ने सम्भावना प्रबल छ, एकदमै प्रबल छ। त्यो भयो भने यस्तै धेरै सम्झौताहरूबाट हात झिक्ने सम्भावना त छ हैन। त्यसमा अहिले भर्खरै भर्खरै यो 26 अक्टोबरका दिन समाचार के आयो भन्छ भने Trump planning to withdraw US from NATO. ट्रम्पले चुनाव जिते भने नाटोबाट निस्कने योजना बनाइरहेको समाचार पश्चिमी मिडियामा आछ अहिले। मैले यो पश्चिमी मिडियाहरूको हवाला दिँदै यो आरटी, रुसको आरटीले छापेको समाचार मैले लिएको छु, हवाला पश्चिमी मिडियाको दिएको छ। अब यो कुरा उनले मुखले चाहिँ पहिले पनि भनेका थिए राष्ट्रपति हुँदाखेरि। उनले के भनेका थिए भन्छ भने नेटोमा हामी किन बस्ने, दुनियाँको सुरक्षा गर्ने ठेक्का अमेरिकालाई छ हैन, जापानको सुरक्षाको ठेक्का लिन हामी जापानमा गएर बस्ने, कोरियामा बस्ने, जर्मनीमा बस्ने, अनि हामीमाथि केही आयो भने हाम्रो सुरक्षा कसले गर्ने? उनले त हेरेर बस्ने हुन्, हाम्रो सुरक्षा गर्ने त यहाँ आउँदैनन्। अनि हाम्रो सेना पठाउने, हामीले खर्च गर्ने, उनको सुरक्षा ठेक्का लिने, अमेरिका नेटोमा बस्दैन, बस्नु हुँदैन, यो कुरा उनले पहिले पनि भनेका थिए। अब निस्कने नै योजना बनाइरहेका छन् भनेपछि अब यो चाहिँ युरोपियनले हेरिरहेछ। युरोपियन मात्र होइन, अमेरिकाका जो सहयोगी छन् नि अरू एसियाका देशहरू पनि उनले हेरिरहेछन्। अमेरिकाको राजनीति एकदम अस्थिर र तरल भएर गइसक्यो हैन। अब अमेरिकासँग भएका जति चाहिँ सम्बन्ध छन् सबै चाहिँ डामाडोल भइसक्यो, कुनै पनि बेला सबै खारेज हुने स्थिति आइसक्यो। जस्तो ट्रम्प सत्तामा आयो भने केही पनि रहन्नन्, अब नेटो पनि रहन्न, युरोपियनसँग भएका सम्झौताहरू पनि रहन्नन्। किन ट्रम्पहरूको कुरो के छ भने हामीले अमेरिका बनाउने हो, हामीले हाम्रो पैसा खर्च गर्ने। जस्तो अहिले युक्रेनलाई सहयोग दिने कुरामा विवाद आएपछि त्यो सहयोग बन्द यही कारणले भइरहेछ। अमेरिकामा अमेरिकी मरिरहेछ हैन, मेक्सिकोबाट आप्रवासीहरूको बाढी लागिरहेछ, बेरोजगारी छ, मन्दी छ, अनि पैसा अरूलाई बगाउने, हामी उनको सुरक्षाको निम्ति हामी मर्दैन जाने। उनले बारम्बार यो कुरो उठाइरहेछन् र उनी जिते भने नेटोबाट अमेरिका निस्कन्छ, यसमा शङ्कै छैन। अमेरिका निस्किसक्यो भने नेटो भन्नेको कुनै अर्थै बसै गर्ने बेकार छ, किन अहिले पनि नेटो भनेको अमेरिका मात्रै हो, अरू केही पनि जो नेटोको नाममा जे गरिरहेको छ हुन्छ नि सबै एक्लै गरिरहेछ हैन, कसैको केही पनि लाग्दैन, कसैसँग मिटिङै बस्दैन, उसको मिटिङै बस्दैन, उयो अमेरिकाले गरिरहेछ भने अब नेटो भनेको अमेरिका हो, व्यवहार त अमेरिका हो भने अब अमेरिका निस्क्यो भने नेटो सिद्धो गयो। मैले त्यस कारणले भनेको हुँ नेटोको अवसान नजिक आइसकेको छ। दुईटा कोणबाट मैले भने, एउटा त त्यहाँभित्रको अन्तर्विरोधले पनि नेटो अब रहन्न, मैले भने युरोपियनहरूको अन्तर्विरोध अथवा चाहिँ तपाईँको त्यहीँभित्र भएका देशहरूको कित्ताबन्दी, झन्डै झन्डै रुसी र चिनी कित्ताका भइसके। जस्तो हङ्गेरी, स्लोभाकिया र टर्कीको कुरा गर्ने हो भने त तिनी नेटोको देश हुन् भनेर चाहिँ कसैले भन्नै सक्ने स्थिति छैन हैन। अब त्यो र जो भरपर्दा पार्टनर बन्यो हुन् उनीहरूमा मौलाएको अविश्वास, जस्तो जर्मनी, फ्रान्स, इटाली, स्पेन। अब जर्मनी, फ्रान्स, इटाली, स्पेन अमेरिकाको मतियार बन्न मानेनन्, विश्वास गरेन भने त सिद्धो, नेटो त त्यसै पनि सिद्धो। त्यसमा पनि झन् जो युद्धको, महायुद्धको चाहिँ तपाईँको एउटा सम्भावना बढिरहेछ, यसले गर्दाखेरि अब अमेरिकाबाट झन् सशङ्कित छन्। यो कोणबाट हेरे पनि नेटो गयो। अब बिस्तारै ट्रम्पले जितेपछि त एउटा हस्ताक्षरबाटै गयो। त्यसकारणले मैले अमेरिकाले जसको चिहान खन्नको निम्ति एउटा खतरनाक साधन तयार पारेको थियो, त्यो साधनले अब यसकै चिहान खन्दैछ हैन। अति सर्वत्र वर्जयत भन्छ नि, जुन नेटो सङ्गठन बनाएर अर्काको विनाशको सपना अमेरिकाले देखेको थियो, त्यो नेटो नै यसको विनाशको अब कारण बन्दैछ। मैले अमेरिका किन यसको विनाशको कारणले नेटो बन्दैछ भन्छ भने, जुन दिन नेटो भन्ने सङ्गठन रहँदैन त्यो दिन अमेरिकालाई आफ्नो अस्तित्व राख्न हम्मे हम्मे पर्नेछ, हम्मे हम्मे नै पर्नेछ हैन। किन धेरै शक्तिहरू त्यहाँ, चाहे आन्तरिक शक्तिहरू हुन् देशभित्रका, चाहे बाहिरकाहरू हुन्, त्यो त अमेरिकाको एउटा बाहिर जो पोस्चर छ नि मान्छेको दिमागमा, उसको ताकत शक्ति, त्यो कारणले दबेको अवस्थामा छन्। यसको शक्ति अब छैन, यो एक्लो छ भन्ने पर्दा दिन ठुलो विस्फोट हुने सम्भावना छ। अमेरिकाको औचित्य र अस्तित्व समाप्त भयो भन्ने मलाई चाहिँ लाग्छ। र तेस्रो कारण, यो मैले ट्रम्पको कुरा गरेँ, तेस्रो, अब अमेरिकाले थेग्न किन सक्दैन? जस्तो नेटो भने त एउटा विश्वस्तरको सङ्गठन हो, त्यो पनि मिलिटरी सङ्गठन। यस्ता सङ्गठनको नेतृत्व गर्न अब अमेरिका सक्षम छैन, सक्षमै छैन अब भन्ने कुराको तेस्रो प्रमाण जो भर्खरै आएको छ, ब्याङ्क अफ अमेरिकाको इस्टिमेट अनुमान। ब्याङ्क अफ अमेरिकाको अनुमान त्यो इन्साइडर भन्ने एउटा अनलाइनमा छ, यो बिजनेस इन्साइडर एउटा आर्थिक पत्रिका हो। अब त्यसमा आएको छ US government debt is on track to surpass 50 trillion by 2033। 2033 अथवा अबको 10 वर्षमा अमेरिकाको ऋण 50 ट्रिलियन पुग्दैछ अरे। अहिले 34 पुगेको छ, 34-35 पुगेको छ, 50 ट्रिलियन पुग्दैछ। ट्रिलियनमा एक ट्रिलियनमा 10 खरब, एक ट्रिलियनमा नेपालको बजेट झन्डै 1.5 ट्रिलियनमा नेपालको बजेट हुन्छ यहाँ, होइन? नेपालको आन्तरिक स्रोत नेपालमा उठ्ने भनेको 1 ट्रिलियन पनि पुग्दैन। 1 ट्रिलियन भनेको 10 खरब, त्यो त डलर हो अझ, होइन? त्यसलाई नेपाली गराउँदा त कहाँ कहाँ छ। 1 ट्रिलियनमा 10 खरब, 50 ट्रिलियनको 500 खरब, 500 खरबको नेपालीमा अनुवाद गर्नुभयो भने त्यसको गणना गर्ने चाहिँ हामीसँग ऊ नै छैन। 500 ट्रिलियन माने उसले के भन्छ भने पत्रिकाले that means 5.2 billion piling up every day, प्रत्येक दिन त्यो ऋण 5 अरब 2 करोडको दरले बढिरहेको छ। त्यो 50 ट्रिलियन पुग्नलाई यसको त्यहाँ पुग्यो भने प्रत्येक दिन 5 अरब 2 करोडको दरले अमेरिकाको ऋण बढिरहेको छ। र त्यो 50 ट्रिलियन पऱ्यो भने प्रति अमेरिकी 1.5 लाख डलर ऋणको भारी हुन्छ। एक अमेरिकी टाउकामा ऋणको भारी हुन्छ। अब यो अमेरिकाले विश्वको नेतृत्व गर्न कति सम्भव हुन्छ अब? किन भन्छ भने सङ्गठन भने त त्यसको मूल पाटो त पैसै हो, खर्च हो। त्यसमा पनि वो जिडिपी 2% हामी दिन सक्दैनौँ भनेर विद्रोह गरिरहेछन्। इटाली बोल्यो, होइन, अरू देश पनि बोले पनि, स्लोभाकिया हङ्गेरीले त पोरै बोलेको छ, हामी यो सक्दैनौँ भन्ने बोलिरहेछ। भने अब चाहिँ तपाईँको 50 ट्रिलियन त्यो चाहिँ ऋणै ऋणबाट चलेको देशले यो सङ्गठन कसरी थेग्ने हो, होइन? कुनै पनि आधार छैन। आर्थिक रूपमा अमेरिकाको कुनै पनि आधार छैन। बरु ऊ झन् पछि झन् मन्दी र मुद्रास्फीति पनि गइरहेछ। अहिले अमेरिकामा बेरोजगारी मात्रै होइन, जर्मनी होमलेसहरू भनेको छ है, होमलेसहरू अहिले 6 लाख पुगे अरे, घरै नभएका, होइन, भाडा तिर्न नसक्ने, होइन, घर किन्न नसक्ने, भएको पनि गुमाउने, ऋणले गुमाएर अहिले 6 लाख जर्मनहरू आकाशमुनि बसिरहेका छन्, होमलेस पिपुल भनेर हिजो मात्रै समाचार आउँछ। हिजो भने 10 चाहिँ नोभेम्बरमा जर्मनकै मिडियामा समाचार आइरहेछ। अमेरिकाको हालत योभन्दा नाजुक छ। अब अमेरिकाले नेतृत्व गर्छ कसरी, त्यसको नेटो कसरी जोगिन्छ, त्यसको नेतृत्वको विश्व व्यवस्था कसरी जोगिन्छ, र त्यसको जो नेतागिरी थियो नि एक खालको, अनि त्यो कसरी जोगिन्छ, कुनै पनि सम्भावना छैन कुनै पनि कोणबाट। एउटा उनीभित्रको आन्तरिक अन्तर्विरोधको कारणले पनि सम्भव छैन। दोस्रो चाहिँ अमेरिकन राजनीतिभित्रको उथलपुथलको कोणबाट पनि सम्भव छैन। तेस्रो रुस र चीनसँगको जो एउटा समीकरण माने त्यो द्वन्द्वपछि जो चाहिँ ध्रुवीकरण अगाडि बढ्यो नि यिनका विरुद्धमा, त्यो कोणबाट पनि सम्भव छैन। र अब यो दरिद्रताको कोणबाट पनि सम्भव छैन। पैसै नहुने नभएको देश, होइन, अब ऋण बढ्दै मात्रै जाने, त्यो प्लसमा आउँदै नआउने भएपछि, होइन, अब 34बाट 10 वर्षमै झन्डै अर्को 34 ट्रिलियन तपाईँको ऋण हुने हो भने अमेरिका अब चाहिँ टेक्ने कुनै पनि सम्भावना छैन। त्यही भएर मैले भन्छु, मैले पहिले भनेको छु, अमेरिकी युगको अन्त्य भयो, होइन। अब मैले भन्यो नेटोको पनि अवसान भयो, अब समापन भयो। यो हेर्न केही दिन मात्रै बाँकी छ। धन्यवाद।